भिडियोमा देखिएको दृश्य बजार खोज्दै भैरहवा आएका तरकारी उत्पादक किसानको हो। खेतमा बेर्ना सारेको 60 दिनसम्म तरकारी फलाउन मेहनत गरेका किसानहरू माघ महिनाको सिरेटोमा बिक्रीको लागि बजार खोज्दै भौतारिरहेका छन्। ढपक्कै ढाकेको हुस्सु र कुहिरो अनि तपतपी चुहिरहेको शीतलहरको प्रवाह नगरी 80 किलोदेखि 1 क्विन्टलसम्मको भारी मोटरसाइकल र साइकलमा बाँधेर 15-20 किलोमिटर टाढाको गाउँबाट बजारमा आउँदा पनि तरकारी बिक्री हुने छाँटकाँट देखिँदैन। नजिकै रहेको मायादेवी फलफूल तथा तरकारी बजारको अगाडिपट्टिको सडकमा थोक खरिदकर्ता ग्राहक कुरेर बसेका उनीहरूको अनुहारको भावभङ्गीले देखाउँछ कि आज तरकारीको मूल्य नै छैन। मोटरसाइकल र साइकलमा तरकारी लिएर आएका उनीहरू आफूले उत्पादन गरेको फुलकोपी काउलीको बजार खोज्दै भैरहवा स्थित मायादेवी फलफूल बजार आइपुगेका हुन्। मायादेवी 4 सुन्डीका सनै लोधले 10 रुपैयाँ प्रति केजी बिक्री गर्न खोज्दा पनि बिक्री नभएको बताए। उनले तरकारीले मूल्य नपाउँदा लागत पनि नउठ्ने भन्दै चिन्ता व्यक्त गरे।
हाम्रो नाम समय लोध हो, गाउँ मायादेवी 4 सुन्डी हो। अब हामी यहाँ 10 रुपियाँ काउली बेच्न खोजिराखेका छौँ, तापनि बिकिरहेको छैन। बिक्न अवस्थै छैन कि बिक्छ कि बिक्दैन भनेर कि अर्को ठाउँमा जानुपर्छ कुनै अन्य स्थिति छैन। अब 6 कट्ठा थियो, अब त्यसमा 6 कट्ठामा 25-26 हजार रुपियाँ भर्ती लागेको थियो हामीहरूको, तर यसमा 15,000 रुपियाँ पनि उठ्न गाह्रो भइसकेछ।
सनैको लाइनमा सडकको किनारामा उभिएका कोटहीमाईका विनोद लोधको चिन्ता पनि उस्तै छ। 1.5 बिघा क्षेत्रफलमा लगाएको गोबी बिक्री गर्ने समयमा मूल्य नपाउँदा समस्या सिर्जना भएको विनोदले बताए।
हामीहरू गोबी 10 रुपियाँ 12 रुपियाँ बेच्न खोजिरहेका छन्, तर यिनीहरू 6-7 भनिरहेका छन्। त्यति नै। मैले 1.5 बिघा लगाएको छु। 1.5 बिघा भन्नाले 6 कट्ठा होला। अब भाउ यति नै छ, 6-7 रुपियाँ भनिरहेका छन्, कहाँबाट मिल्ने? कमसेकम 15 रुपियाँ 20 रुपियाँ बिक्यो भने त हामीलाई पनि हुन्थ्यो। खाद हाल्नु पऱ्यो, मल हाल्नु पऱ्यो, सबै यताउता गर्न, पानी चलाउनु, भर्ती पनि छुट्टी आउँदैन।
किसानहरूले 10 रुपैयाँ प्रति केजी गोबी र काउली बेच्न खोज्दा पनि बिक्री नभएपछि यति बेला इन्तु न चिन्तु भएका हुन्। किसानहरूले बजार खोज्दै तरकारी बजारमै आएर बेच्दा समेत भाउ नपाएपछि उनीहरू चिन्तामा परेका हुन्। सनै र विनोद जस्तै बनगाईदेखि साइकलमा तरकारी बोकेर आएका लक्ष्मण पनि बाटोमै अलमल्ल परेका छन्।
बेचे तो वैसे करना कहल जा 15-20 जैसे बिक जाए वैसे बेचल जाता। अब यहाँ तो जैसे भाव पर 7, 8, 9, 10 इतना खरीदा था।
आफैले आफ्नै खेतमा दुःख जिलो गरेर उत्पादन गरेको तरकारीले भाउ नपाएपछि किसानहरू तनावमा परेका छन्। उनीहरूको तरकारीलाई न स्थानीय सरकारले मूल्य तोकिदिन सकेको छ, न त खरिद गर्ने निकायले नै मूल्य तोकेको छ। सरकारले लागत हेरेर उत्पादन मूल्य तोक्ने भने तापनि हरियो तरकारीको व्यवस्थापनमा तिनै तहका सरकारले चासो देखाएका छैनन्। यसैले किसानहरू जति मूल्य पाइन्छ त्यति मूल्यमा खेतमै बिचौलियालाई तरकारी बेच्न बाध्य हुने गरेका छन्। आफै बेच्न हिँड्दा बिक्री नै नहुने गरेको उनीहरूको अनुभव छ। किसानले ल्याएका तरकारीहरू धेरै भएकोले धेरै मूल्यमा खरिद गर्न नसकिने मायादेवी बजारमा तरकारी खरिदकर्ता मध्येका एकजना बहादुर मौर्यले बताए।
अहिले त्यही 8 रुपियाँ 10 रुपियाँ, कसै कसैको अलि राम्रो छ भने नि 12 रुपियाँ त्यही गइरहेको छ। अब दैनिक आम्दानीको हिसाबले हुन्छ। अब धेरै आइदियो भने सस्तो बिक्छ। हिजो त अब तपाईँको 12देखि 10देखि 15सम्म बिकेको थियो। आज आम्दानी बढिरहेको छ भने नि त्यही 10 रुपियाँ 8 रुपियाँ, कसै कसैको 12 रुपियाँ पनि यस्तै गइरहेको छ। 30-40 क्विन्टलसम्म त आउँछ होला दैनिक।
विगतमा कान्छी बजारको नामले चिनिएको हालको मायादेवी फलफूल बजारमा मोटरसाइकल र साइकलमा गोबी र काउलीले भरिएका बोराहरू बाँधेर आएका उनीहरू भने जस्तो मूल्य नपाएपछि निराश देखिएका छन्। समता टेलिभिजनको लागि नरेश केसीको रिपोर्ट।